विद्यालयको यो परिसरमा रहेको छु र यहाँ मैले देखिरहेको छु को कारणले हुनसक्छ यहाँ मतदाताहरू उति साह्रो आइसक्नु भएको छैन, तर पनि आएका मतदाताहरूलाई चाहिँ देखाउनेछौँ नयन। अहिले चाहिँ हामी यो पोखराका पक्कै पनि नयन, अब मतदाताहरू बिस्तारै अब यो पोखरा हस् गर्न सक्छौँ। अहिले चाहिँ दुईको यो प्रतिनिधि सभाको एकमात्र निर्वाचन भएको कारणले गर्दाखेरि पनि यहाँ चाहिँ कुराकानी गर्न पनि चाहिँ खोजिरहेका छौँ। यहाँलाई स्वागत हुनुहुन्छ उहाँहरू त्यो अधिकार प्राप्त गरिसकेपछि अथवा भनौँ यो मत
केन्द्रहरू स्थापना गरिएको छ। यो भक्तपुर क्षेत्र नम्बर 1 को चाङ्गुनारायण नगरपालिकाको कार्यालय 3 नम्बर वडाको कार्यालय हो। यहाँनिर चाहिँ
त्यसलाई बरु पाटनको सोध्दै भने त्यो गल्ली गल्ती थाहा होला।
बाहिर सिरियल नम्बर हेरेर तपाईँको
अहिले हातमा
मतदान केन्द्रमै।
यो पदका लागि अथवा प्रदेश सभा प्रतिनिधिका लागि चाहिँ 18 जना चाहिँ उम्मेदवारहरू स्वतन्त्र पनि हुनुहुन्छ। यहाँनिर दुईजना स्वतन्त्र उम्मेदवारहरू। भक्तपुर क्षेत्र नम्बर 1 को चाङ्गुनारायण नगरपालिकाको कार्यालय 3 नम्बर वडाको कार्यालय हो। यहाँनिर चाहिँ हामी उहाँहरूबाट पाउँछौँ पाउँदैनौँ भन्ने जस्ता कुराहरू पनि केही मतदाताहरूले हामीलाई गर्नुभएको छ।
भने त्यो गल्ली गल्ती थाहा होला।
मनोज कुमार ढकाल।
ट्याक्क ट्याक्क के हो, ठ्याक्क फ्रेम मिलाएको, ठ्याक्क किन।
भोजपुरबाट है। अब अहिलेको पछिको अपडेट चाहिँ
भइसकेको छ कि के अब यहाँ?
कसलाई माग्नु अब हामीले घन्टा घन्टाको अपडेट भिनाजु?
प्रहरीसँग।
अहिले 9 बजेको अपडेट र एक भोजपुरबाट है। अब अहिलेको पछिको अपडेट चाहिँ यहाँ महिला
होइन, तपाईँकै हाल्नुपर्ने हुन्छ
750सम्म यहाँ हो, उता हो तपाईँको उता।
बिरालो मारेर त्यसो।
671 है, 671।
म त दाङमा गएको छैन भनेर त्यो नै ल्याइनँ।
हजुर।
कुन केन्द्रबाट गरौँ? पेन नगर्नु।
हजुरहरूको गाउँतिर पुरुषहरू कम छ नि क्या होइन अहिले? पुरुषहरू कम छ नि क्या?
तपाईँहरू आफ्नो लाइनमा ड्युटी गर्नु बसिहाल्छन् नि, बसेपछि हामीले के गर्ने?
मतदान केन्द्रमा प्रवेश गर्ने मतदान भनेको बिहान 7।
लेखाउनु बगैँले पनि
दिदी हजुरले
पाइएन ल छोडिदिनु अर्को।
परशुराम जति चिन्नुभएको थियो आधा।
छोडिहाल्नु।
इन्डियामा काम गर्छ।
हो।
अधिकारी, राजेन्द्र विक, राजेन्द्र खड्का, राजेन्द्र परियार।
हवस् दाइ, हवस्।
ए दीपावली रे।
दाइ हल्का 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 हल्का।
विद्यालयको यो परिसरमा रहेको छु र यहाँ मैले देखिरहेको छु को कारणले हुनसक्छ यहाँ मतदाताहरू उति साह्रो आइसक्नु भएको छैन, तर पनि आएका मतदाताहरूलाई चाहिँ देखाउनेछौँ नयन। अहिले चाहिँ हामी यो पोखराका पक्कै पनि नयन, अब मतदाताहरू बिस्तारै अब यो पोखरा हस् गर्न सक्छौँ। अहिले चाहिँ दुईको यो प्रतिनिधि सभाको एकमात्र निर्वाचन भएको कारणले गर्दाखेरि पनि यहाँ चाहिँ कुराकानी गर्न पनि चाहिँ खोजिरहेका छौँ। यहाँलाई स्वागत हुनुहुन्छ उहाँहरू त्यो अधिकार प्राप्त गरिसकेपछि अथवा भनौँ यो मत।
यो रौतहटको तीनवटा मतदान केन्द्रमा।
शुरू हो गया 5 बजे से पहले जो गया गया, अब नहीं जाएगा।
तपाईँको यहाँ
निरञ्जन।
बाहिर सिरियल नम्बर हेरेर तपाईँको।
गर्दैछ, त्यसपछि मात्रै यकिन थाहा हुन्छ र।
चलिए ना ए शोभा, एकोटा मिस्टेक नहीं हेतै।
बुझ्नुभयो? अहिले हातमा हाल्नु।
उतै यताबाट नहुनुहोस् न।
यो तस्बिरै भन्ने।